हेलो 안녕하세요 여러분들이 हेर्नुहोस् है त। आज पनि फेरि पनि मैले तपाईहरुलाई चाहिँ 11 लेसनको मिनिङहरू लिएर आइसकेको छु। तपाईले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ तपाईले यहाँबाट मिनिङहरू पढ्न सक्नुहुन्छ है त। तपाईले चाहिँ बाटोमा हेर्दै हुनुहुन्छ भने बाटोमा चाहिँ मजाले तपाईले सुन्न सक्नुहुन्छ मिनिङहरूको भोइस पनि र तपाईले चाहिँ मैले यसरी नै भिडियो राख्ने नै छु। तपाईले चाहिँ के छ भन्दाखेरि मैले यसमा मिनिङदेखि लिएर भवहरू अनि फान्देमाल फिजुदानमाल सबै कुराहरू चाहिँ एउटै भिडियोमा लिएको छु र यो एक लेसनको अथवा हामीले चाहिँ लेसन बाई लेसन चाहिँ तपाईलाई चाहिँ मजाले हामीले फान्देमालहरू, फिजुदानहरू है त, मिनिङहरू, इम्पोर्टेन्ट मिनिङहरू, उस्तै उस्तै मिनिङहरू, फ्रक मिनिङहरू सबै कुराहरू चाहिँ तपाईलाई चाहिँ मैले एउटै भिडियोमा लिएको छु र तपाईले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ तपाईले साथ दिनुहोला र तपाईले चाहिँ यहाँबाट मिनिङ टिपेर लिन सक्नुहुन्छ। हेर्नुहोस् है त, यसरी नै मजाले हेर्नेछौँ र मैले चाहिँ तपाईलाई मिनिङको व्याख्या गरिदिनेछु। तपाईले चाहिँ अन्तिमसम्म मजाले हेरेर पढ्न सक्नुहुन्छ है त। के छ भन्दाखेरि म तपाईलाई एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु, तपाईले चाहिँ पहिलोचोटि मेरो च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है त। हाम्रो 11 लेसनमा चाहिँ के छ भन्दाखेरि पढ्नुपर्ने कुरा जसमा छिप आन इल भनेर भन्छ, घरभित्रको काम। घरभित्रको काममा लिप हाम्रो यसमा उस्तै मिनिङहरू यसको मिनिङहरू चाहिँ मैले तपाईलाई चाहिँ ल्याइसकेको छु र तपाईले चाहिँ अन्तिमसम्म हेर्नु होला है त। ल के छ भन्दाखेरि यो हाम्रो सुरुमा छ हाम्रो छिप आन इल भनेर भन्छ, घरभित्रको काम। छिप भनेको घर, आन अथवा सोक भनेको भित्र है त, आन अथवा सोक भनेको भित्र, अनि इल भन्यो भने चाहिँ काम भन्नु पर्यो है त। घरभित्रको काम भनेर भन्छ, यसरी नै बुझ्नु होला र तपाईले चाहिँ मजाले मिनिङहरू केलाएर पढ्नुभयो भने एकदम राम्रो हुन्छ है त। अनि यो खेन भन्यो भने चाहिँ केन भनेर भन्छ, त्यो खाएको बोतलहरूको केन भन्छ नि, त्यो हाम्रो रेडबुलहरू खान्छौँ त्यसको केन भनेर भन्छ है, यसलाई चाहिँ यो खेन भनेर भन्छ, त्यसलाई चाहिँ क्यान भनेर भन्छ। अनि त्यसै गरी हामी के छौँ भन्दाखेरि अर्को हेरौँ, युरी बेङ भनेर भन्छ। युरी भन्यो भने सिसा भन्ने हुन्छ, युरी भन्यो भने सिसा भन्छ, यो ब्याङ भन्यो भने बोतल भनेर भन्छ है त। यो ब्याङ भन्यो भने बोतल भनेर भन्छ। के भन्नु पर्यो? सिसाको बोतल भनेर भन्नु पर्यो है त। त्यसै गरी तारो भन्यो भने चाहिँ छुट्टै भन्छ। यो तारो भन्यो भने छुट्टै अथवा खाक खाक भन्छ नि, खाक खाक भन्यो भने चाहिँ प्रत्येक चाहिँ हुन्छ है त। यो खाक खाक भन्यो भने प्रत्येक अथवा छुट्टा छुट्टै भन्ने पनि हुन्छ है त यसलाई। अनि यो सुरेगी भन्यो भने फोहोर भनेर भन्नु पर्यो र यो फेचुल भन्यो भने चाहिँ फाल्ने अथवा डिस्पोज नष्ट भनेर भन्छ। यो फेचुल भन्यो भने फाल्ने भन्दा पनि हुन्छ है त। अनि थे हे भन्यो भने बारेमा है त, थे हे भन्यो भने चाहिँ के भन्नु पर्यो? बारेमा भनेर भन्नु पर्यो। अनि इल्बान सुरेगी भनेर भन्छ। इल्बान सुरेगी भन्ने के छ? हाम्रो चाहिँ साधारण फोहोर। इल्बान भन्यो भने साधारण, सुरेगी भन्यो भने फोहोर। उम्सिकमुल सुरेगी भन्यो भने चाहिँ खाना जन्ने फोहोर अथवा खानाको फोहोर भनेर भन्नु पर्यो। त्यसै गरी हाम्रो छेवार्युङ सुरेगी भन्छ अथवा छेवार्युङ फुम भनेर भन्छ। छेवार्युङ फुम भनेको छे भनेको पुनः भन्ने बुझ्नु पर्यो, छे आउने बित्तिकै हामीले पुनः भन्ने पर्यो। छेवार्युङ के त फुम भन्यो भने चाहिँ पुनः प्रयोग गर्ने फोहोर भन्ने हुन्छ अथवा पुनः प्रयोग गर्ने सामान भन्दा पनि हुन्छ र पुनः प्रयोग गर्ने फोहोर भन्दा पनि हुन्छ है त। छेवार्युङ फुम भन्ने हुन्छ। अनि हनओत भन्यो भने पुरानो कपडा, हन भन्यो भने त पुरानो कपडा भन्ने हुन्छ, हनओत भन्यो भने पनि पुरानो कपडा भनेर भन्नु पर्यो है त। त्यसै गरी हामी अगाडि बढ्छौँ। जसमा युरी भन्यो भने चाहिँ सिसा भनेर भन्छ भने, छोङ्गी भन्यो भने चाहिँ कागज भन्ने हुन्छ भने, के छ प्लास्टिक भन्यो भने प्लास्टिक भइहाल्यो र खुरेस भन्यो भने त्यसैले, र पाल्ली भन्यो भने चाहिँ के त पाल्ले भन्यो भने चाहिँ के त कपडा धुने, र पाल्ली भन्यो भने चाहिँ कपडा हाम्रो के भन्नु पर्यो फास्ट भन्नु पर्यो अथवा छिटो भन्ने हुन्छ। र छङ्सो भन्यो भने चाहिँ सरसफाइ भन्छ, छङ्सो गी आयो भने सरसफाइ गर्ने मेसिन भन्ने हुन्छ भने, फिजारो भन्यो भने चाहिँ कुचो भनेर भन्नु पर्यो है त। फिजारो भन्यो भने के भन्नु पर्यो? कुचो भनेर भन्नु पर्यो। खल्ले भन्यो भने चाहिँ टालो भनेर भन्नु पर्यो है त। खल्ले भनेको त टालो भन्ने हुन्छ। जसमा फाप्सोत भन्यो भने चाहिँ राइस कुकर भन्ने हुन्छ भने, सोत भन्यो भने चाहिँ किटली, सोत भनेको भाँडाकुँडा किटली भनेर भन्छ। त्यसै गरी अर्को छ हाम्रो आफ्नेक सोत भनेर भन्छ, यो प्रेसर कुकर भनेर हुन्छ है त। प्रेसर कुकर आफ्नेक सोत भनेर भन्छ, प्रेसर कुकर भन्ने हुन्छ भने। त्यसै गरी हामी अगाडि बढ्छौँ। जसमा छन्गी फाप्सोत भन्यो भने चाहिँ विद्युतीय राइस कुकर भन्ने हुन्छ है त। अनि नेम्बी भन्यो भने चाहिँ नेम्बी भन्यो भने चाहिँ त डेक्ची भन्ने हुन्छ। त्यसै गरी अगाडि बढ्छौँ हामी। जसमा फ्राई पेन भन्यो भने चाहिँ के त फ्राई पेन भनेर भन्नु पर्यो, त्यो फ्राई गर्ने, खाना फ्राई गर्ने त्यो भाँडो भयो। अनि अर्को छ हाम्रो सेथाक सेजे भन्यो भने चाहिँ कपडा धुने सर्फ भन्ने हुन्छ है त। यो सेथाक सेजे भन्यो भने के रहेछ? कपडा धुने सर्फ। अनि छुबाङ सेजे भन्यो भने चाहिँ छुबाङ भन्यो भने भान्सा, सेजे भन्यो भने सर्फ, त्यो भाँडा माझ्ने सर्फ भन्दा नि भयो, भान्सामा प्रयोग गर्ने सर्फ भन्दा नि भयो है त, सर्फहरू भन्ने हुन्छ। सेजे भनेको सर्फ भनेर बुझ्नु पर्यो। अनि फादाक भन्यो भने चाहिँ भुइँ भन्नु भन्यो है त। फादाक भन्यो भने के रहेछ? भुइँ। अनि छाङमुन भन्यो भने चाहिँ के त झ्याल भनेर भन्नु पर्यो। छाङमुन भन्यो भने झ्याल। र खाप्चागी भन्यो भने चाहिँ अचानक भन्ने हुन्छ है, एक्कासी, अचानक। र वे भन्यो भने चाहिँ किन। र खुरमेन भन्यो भने चाहिँ त्यसो भए भन्छ भने छनछनी भन्यो भने चाहिँ बिस्तारै भन्ने हुन्छ। छनछनी भन्यो भने के रहेछ? बिस्तारै भन्ने हुन्छ भने त्यसै गरी हाम्रो छ खेसुक्सा भन्यो भने चाहिँ होस्टेल है त। मन्ज भन्यो भने चाहिँ पहिलो अथवा पहिले, थेसाङ भन्यो भने लक्षित भन्छ र तारास भन्यो भने चाहिँ अनुसार। अनि ओरेन्जी भन्यो भने चाहिँ सुन्तला भन्ने हुन्छ भने यो ख्युल भन्यो भने चाहिँ के त हाम्रो मौसम भन्छ नि, जुनार भनेर भन्छ। यो ख्युल भन्यो भने चाहिँ जुनार अथवा मौसम भन्ने हुन्छ भने मेक्चु भन्यो भने चाहिँ बियर भइहाल्यो। र योछङ भन्यो भने चाहिँ अनुरोध आदेश भन्छ। र छुजे यो के त छुछे अथवा छुअ भन्यो भने कर्ता भन्छ है त। यो छुछे छुअ भनेको कर्ता भन्ने हुन्छ भने यो के त थाङ्यनही भन्यो भने चाहिँ अवश्य अथवा स्वाभाविक भन्छ। यो थाङ्यनही भन्यो भने अवश्य स्वाभाविक भन्छ भने यो थानुइसङ भन्यो भने चाहिँ के भन्नु पर्यो? औचित्य भन्नु पर्यो त। यो थानुइसङ भन्यो भने चाहिँ औचित्य भन्नु पर्यो। यो थानुइसङ भनेको औचित्य अथवा हाम्रो के त थाङ्यनही भन्यो हाम्रो आवश्यक अथवा स्वाभाविक भन्छ भने यो थानुइसङ भन्यो भने चाहिँ औचित्यपूर्ण भनेर भन्छ है त, हकपूर्ण भन्ने हुन्छ भने यो फिरियोसङ भन्यो भने चाहिँ आवश्यकता भन्छ है त। यो थेसिन भन्यो भने सट्टामा, थेसिन भन्यो भने सट्टामा, मुन भन्यो भने शब्द त्यो लिखित भाषा भन्छ भने आचिम भनेको बिहान, शिक्षा भनेको खाना, अनि छोसिक भन्यो भने चाहिँ बिहान खाना, छमसिम शिक्षा अथवा त चुङसिक भन्यो भने चाहिँ त हाम्रो बिहान खाना भन्छ भने छन्नेक शिक्षा अथवा सक्सिक भन्यो भने चाहिँ साँझ खाना भन्ने हुन्छ है त। यो छन्नेक शिक्षा भनेको साँझ खाना। र खानसिक भन्यो भने चाहिँ के त दिउँसो अथवा हाम्रो के त बिहानको खाजा भन्ने हुन्छ र खाजा भनेर बुझ्दा पनि हुन्छ यसलाई है त, खानसिक भन्यो भने। अनि अर्को छ हाम्रो जसमा यासिक भनेर भन्छ रात्रि खाना, र अदु भन्यो भने चाहिँ प्रारम्भ भन्छ है त। यो अदु भन्यो भने प्रारम्भ भन्ने हुन्छ भने त्यसै गरी अर्को के छ भन्दाखेरि हाम्रो वाजा अथवा मारहानुन साराम भन्यो भने चाहिँ वक्ता अथवा बोल्ने व्यक्ति भन्छ है त। यो वाजा अथवा मारहानुन साराम भन्यो भने चाहिँ बोल्ने व्यक्ति अथवा वक्ता भन्ने हुन्छ। र छङ्जा अथवा छङ्जा भन्यो भने चाहिँ थुन्नुन साराम भनेर भन्छ, सुन्ने व्यक्ति, श्रोता भन्ने हुन्छ। र उइजा भन्यो भने चाहिँ के त उइजी भन्यो भने त मनुसाय, उइजा भन्यो भने कुर्सी भन्छ। र उइजी भन्यो भने मनुसाय भन्ने हुन्छ है त, मनुसाय। अनि खेङ्गु अथवा साङथे अथवा हाम्रो के त ह्यङथे भन्यो भने आकार प्रकार भन्छ। ह्यङथे अथवा खेङ्गु साङथे भनेको आकार प्रकार स्केल भनेर भन्छ। इल्चिक भन्यो भने चाँडै भन्छ, एकदमै समय छिटो हुनु। र फुल्क्युचिक भन्यो भने अथवा फुल्क्युचिक थोङ्सा भनेको अनियमित क्रियाहरू भन्ने हुन्छ भने वारुङ भनेको प्रयोग भन्ने हुन्छ भने अमी भन्यो भने चाहिँ प्रत्यय भन्ने हुन्छ है त। अमी भनेको प्रत्यय भन्दा पनि हुन्छ अथवा भिएसटी भन्दा पनि हुन्छ है त। यो अमी भनेको के रहेछ हाम्रो प्रत्यय भन्ने हुन्छ। त्यसै गरी अगाडि बढ्छौँ हामी, जसमा चाहिँ हाम्रो के छ मित्सुल भन्छ। मित्सुल भनेको के त मित्सुल भनेको के रहेछ हाम्रो अन्डरलाइन रेखाङ्कित भनेर भन्छ, अन्डरलाइन अथवा रेखा भनेर भन्छ, रेखाङ्कन। अनि छिन भन्यो भने सही र फुपुन भन्यो भने भाग, छिन फुपुन भनेको सही भाग भनेर भन्नु पर्यो। म्यङन्यङ भन्यो भने चाहिँ आदेश निर्देशन भनेर भन्छ भने यो छुइम भन्यो भने चाहिँ के त मुख्य नायकी भन्ने हुन्छ। र मोक्तुरी भन्यो भने चाहिँ गलबन्दी, र मोजा भन्यो भने टोपी, र छोङ्न्यु भन्यो भने प्रकार, र तारा भन्यो भने के त हाम्रो चाहिँ अनुसार भन्ने हुन्छ भने थेङ सुरेगी भनेको ठुलो आकारको फोहोर भन्ने हुन्छ भने छोङ्न्याङजी फोङ्थो भनेको फोहोरको झोला अथवा फोहोरको झोला हाम्रो फोहोरको व्यवस्थापन प्रणालीको झोला भन्ने हुन्छ। र छङ्सो भन्यो भने सरसफाइ भन्ने हुन्छ भने छङ्सो भन्यो भने के रहेछ सरसफाइ भन्ने हुन्छ। त्यसरी बुझ्नु होला मजाले। चियक माता भनेको क्षेत्र अनुसार, चियक माता भनेको क्षेत्रै पछि अथवा क्षेत्र अनुसार भन्ने हुन्छ भने यो फेनिजम भन्यो भने चाहिँ 24 घन्टे पसल अथवा सुविधा खाले पसल भन्ने हुन्छ भने चारी भन्यो भने यो खाले अथवा वाला दर पनि भन्छ। र छोइदे भन्यो भने चाहिँ अधिकतम भन्ने हुन्छ है त। पेदा भनेको प्य भनेको हड्डी, प्य भनेको हड्डी। थालग्याल भन्यो भने चाहिँ अन्डाको बोक्रा भन्ने हुन्छ भने थालग्याल कप्तेगी भन्यो अथवा थालग्याल कप्तेगी अथवा हाम्रो के त कप्तेगी अथवा कप्चिल भन्यो भने बोक्रा भन्ने हुन्छ भने थालग्याल कप्तेगी भन्यो भने चाहिँ अन्डाको बोक्रा भन्ने हुन्छ है। त्यसरी बुझ्नु होला मजाले, केलाएर पढ्नु होला। र मुल फुम भन्यो भने चाहिँ अथवा के त हाम्रो थोङमुल भन्यो भने चाहिँ के त जनावर भनेर भन्नु पऱ्यो र थोङमुल भन्यो भने के त भन्नु पऱ्यो हामीले जनावर भनेर भन्नु पऱ्यो है त। अनि सुगथोङ भन्यो भने चाहिँ फोहोर अथवा भण्डारण बक्स भन्छ, फोहोर भण्डारण गर्ने बक्स, भण्डारण बक्स। खेङ्गु भन्यो अवस्था है त। अनि फिनिल भन्यो भने नाइलनको अथवा प्लास्टिक डोरी अथवा फिनाइल डोरी भन्छ फिनिल भन्यो भने। अनि छेवार्युङ र्याङ भनेर भन्छ। छेवार्युङ र्याङ भन्यो भनेको पुनः प्रयोग गर्ने दर भनेर भन्छ। छेवार्युङ र्याङ भनेको पुनः प्रयोग गर्ने दर। र हाम्रो अर्को छ हाम्रो फेल्दो। अनि फेल्लो भनेको खासै, फेल्लो भन्यो भने चाहिँ खासै। अनि सिनबालो भन्यो भने जुत्ता र सुलिफा भन्यो भने चप्पल भन्ने हुन्छ भने सुगजाङ भन्यो भने चाहिँ त्यो भण्डारण गर्ने ठाउँ भन्ने हुन्छ सुगजाङ भन्यो है त। त्यसै गरी अगाडि बढौँ हामी, जसमा चाहिँ के त थामियो भनेर भन्छ। थामियो भन्यो भने ब्ल्याङ्केट भनेर भन्नु पऱ्यो त। यो थामियो भन्यो भने ब्ल्याङ्केट र इबुल भन्यो भने चाहिँ सिरक भन्ने हुन्छ भने सोमिबुल भन्यो भने चाहिँ त्यो कपासको सिरक भन्ने हुन्छ है त। सोमिबुल भन्यो भने कपासको सिरक र यो हुच्ची फुल भन्यो भने तन्ना भन्ने हुन्छ है त। यो हुच्ची फुल भन्यो भने तन्ना र यो मात्रै भन्यो भने चाहिँ के त डस्ना भनेर भन्नु पऱ्यो। र उइर्यु अथवा ओत भनेको कपडा, यता उरियु अथवा ओत भन्यो भने कपडा र ह्यङजङ फोक्ची सेन्टर भन्यो भने चाहिँ के त ह्यङजङ प्रशासनिक, फोक्ची भनेको कल्याणकारी, सेन्टर भनेको सेन्टर, अनि के त प्रशासनिक कार्यकारी क्षेत्र सेन्टर भनेर भन्नु पऱ्यो त। प्रशासनिक हाम्रो प्रशासनिक कल्याणकारी केन्द्र। अनि छुटेक भन्यो भने निवास अथवा आवास र छुटेक गाय भन्छ, छुटेक गाय भनेको छुटेक गाय भन्छ निवास क्षेत्र र खोल्मो भनेको गल्ली, खोल्मो भनेको के रहेछ गल्ली भन्ने हुन्छ भने त्यसै गरी हाम्रो छेक्साङ भन्यो भने चाहिँ टेबल भनेर भन्नु पऱ्यो अथवा पढ्ने टेबल। सिम्दे भन्यो भने पलङ, नेङजाङ्गो भन्यो भने फ्रिज, फेगिमुल भनेको काम नलाग्ने वस्तु विकार वस्तुहरू, सुथिक स्टिकर टाँस्नेहरू भयो र मुगे भनेको तौल भन्छ है त। मुगे भन्यो भने के रहेछ तौल भन्ने हुन्छ भने र हाम्रो 11 लेसनको क्रियाहरूमा हेरौँ है त के छ। फरिदा भनेको फाल्नु, फुल्ली हादा भनेको छुट्याउनु, सुरिकी फोङथुए नत्था अथवा थान्दा भनेको फोहोरको झोलामा राख्नु फाल्नु, अनि सुरिकी फोङथु गी सुरिकी अथवा हाम्रो उम्सिकमुल सुरिकी फोङथुए फरिदा भनेको त्यो के त उम्सिकमुल भनेको खाद्य पदार्थको सामानको त्यो डस्टबिनमा फाल्ने भन्छ। र तारो फरिदा भनेको छुट्टै फाल्नु र सुग हामी फरिदा भनेको फोहोर फाल्ने बक्समा फाल्नु भन्ने हुन्छ। सुग हामी फरिदा भनेको चाहिँ फोहोर फाल्ने बक्समा फाल्नु भन्ने हुन्छ भने त्यसै गरी के छ भन्दाखेरि अर्को हाम्रो सुरिकी अनि सिजा खादा भनेको सुरु गर्नु भन्ने हुन्छ। सिधा खादा भनेको सुरु गर्नु र पाल्ले हादा अथवा ओसुल पाल्लिँदा भनेको कपडा धुनु भन्ने हुन्छ भने सिधा गिरुल थोलिँदा वासिङ मेसिन घुमाउनु चलाउनु भन्ने हुन्छ। अनि पाल्लेरुल नल्दा भनेको कपडा टाँस्नु अथवा कपडा सुकाउनु भन्ने हुन्छ भने पाल्लेरुल खत्ता भनेको कपडा उठाउनु भन्ने हुन्छ। र ओसुल थार्दा भनेको ओसुल थार्दा भनेको आइरन लगाउनु भन्ने हुन्छ भने ओसुल खेदा भनेको आइरन एकदम हाम्रो कपडा पट्याउनु भन्ने हुन्छ। ओसुल खेदा भनेको कपडा पट्याउनु र यो यता हाम्रो मन्जिरुल थल्दा भनेको धुलो झार्नु, छङ्नी हादा भनेको व्यवस्थापन गर्नुहुन्छ। यो छङ्नी हादा भन्यो भने व्यवस्थापन गर्नु भन्ने हुन्छ है त। यो छङ्नी हादा भनेको के रहेछ व्यवस्थापन गर्नु भन्ने हुन्छ। अनि सुल्दा भन्यो भने बढार्नु, सूर्य त हाम्रो छङसोगिरुल थोलिँदा वासिङ मेसिन घुमाउनु, अनि थाक्ता भन्यो भने पुछ्नु र युरी हादा भने खाना बनाउनु र योछङ हादा भनेको त हाम्रो थुवा जुत्ता सहयोग गर्नु र छनवा हादा भने फोन गर्नु, यता छनवा हादा भनेको त फोन गर्नु भन्ने हुन्छ। अनि त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा चाहिँ छोसिम हादा भनेको होसियार हुनु भन्ने हुन्छ। छोसिम हादा भन्यो भनेको त होसियार हुनु, छोसिम हादा भनेको होसियार हुनु भन्ने हुन्छ भने त्यसै गरी सल्गजिरुल हादा अथवा खुर्सुरुल हादा सित्ता भन्यो भने चाहिँ त भाँडा धुनु भन्ने हुन्छ है त। अनि छिनादा भनेको त हाम्रो चाहिँ दायित्व हुनु अथवा कर्तव्य हुनु भन्छ भने फिसुथादा अथवा खाता थोङिरिदा भनेको भने चाहिँ के भन्नु सम्मान हुनु अथवा उस्तै हुनु हुन्छ। यहाँ त फिसुथी फिसुची फिसुछा त फिसुथादा अथवा खाता थोङिरी इदा भनेको भने चाहिँ के भन्नु पर्यो सामान सस्तो हुनु अथवा सामान के त सस्तो अथवा सामान हुनु अथवा हाम्रो के त के भन्नु पर्यो उस्तै हुनु पर्यो भन्नु पर्यो है त। फ्युरुल अथवा हाम्रो के त फाबुल हादा फाबुल चिता भन्ने खाना बनाउनु भन्ने हुन्छ भने युरी हादा मान्दुल्दा उम्सीको मान्दा खाना बनाउनु र युरी हादा छोरी हादा खाना बनाउनु भन्ने हुन्छ। अर्को छ हाम्रो के छ भन्दाखेरि यसमा फित्ता भनेको कपाल कोर्नु र फत्ता भनेको कपाल खोल्नु, सित्ता भनेको धुनु पखाल्नु, उत्ता भनेको रुनु, उल्लिँदा भनेको रुनु भन्ने हुन्छ भने अनि के त यो हाम्रो अर्को छ हाम्रो जसमा चाहिँ के छ खदा जुत्ता भनेको हिँडाइदिनु अथवा हाम्रो के त खदा जुत्ता भनेको हिँडाइदिनु भन्ने हुन्छ भने फुताक खादा भनेको अनुरोध गर्नु, यो फुताक भनेको किन रहेछ अनुरोध रहेछ र योगु भन्यो भने अनुरोध गर्नु र छङ हेजिदा भनेको घनिष्ठ यता हाम्रो छङ हेजिदा भनेको निश्चित गर्नु अथवा तोकिनु भन्ने हुन्छ है त। यो छङ हेजिदा भन्यो भने निश्चित गर्नु अथवा के त हाम्रो तोकिनु भन्ने हुन्छ। त्यसै गरी अनि फुल्ली फेसुल भनेको छुट्याएर फाल्नु भन्ने हुन्छ। फुल्ली फेसुल भनेको छुट्याएर फाल्नु भन्ने हुन्छ भने त्यसै गरी हाम्रो फुल्ली हादा भनेको छुट्याउनु, प्रकार अनुसार छुट्याउनु र छङ हेजिदा भनेको निश्चित हुनु अथवा निश्चित गरिदिनु हुन्छ र छेग हादा भनेको त हटाउनु, निहाल्नु र हाम्रो निकाल्नु भन्ने हुन्छ र फरया हादा भने फाल्नुपर्ने हुनु, खुमी हादा खुइप हादा सादा खरिद गर्नु, खुमी हादा त हाम्रो चाहिँ सादा खरिद गर्नु भन्ने हुन्छ। फान्ने हाम्रो फ्युस्थानमा हेरौँ है त के छ। के छ भन्दाखेरि खोयाङे नेरिदा गाउँ झर्नु अथवा गाउँ फर्कनु, खुइसङ हादा भनेको गाउँ फर्किनु भइहाल्यो, थरत फोहोर गर्नु, चिजगन हादा फोहोर हुनु र थोस के त हाम्रो थोसिए ओल्लागादा भनेको सहर फर्कनु र खुइकिङ हादा भनेको सहर हाम्रो के त फर्किनु भन्ने हुन्छ। चिबुल हादा भनेको त हाम्रो चाहिँ भात पकाउनु अथवा के त सरी हाम्रो फाबुल हादा भनेको भने चाहिँ के त हाम्रो भात बनाउनु अथवा खाना बनाउनु भन्नु मतलब के त हाम्रो भात बनाउनु हो। जसमा चाहिँ अनि फाबुल छित्ता भन्यो भने पनि खाना बनाउनु भन्ने हुन्छ र अङमाङ्गिदा भनेको लथालिङ्ग हुनु र अजिरता भन्यो भने पनि लथालिङ्ग अथवा रिङ्गाट लाग्नु भन्ने हुन्छ भने उम्सिगुल मान्नुलाई खाना बनाउनु र युरी हादा भने खाना बनाउनु अनि पाल्ली हादा भने कपडा धुनु र वसुल पाल्लिँदा भने कपडा धुनु भन्ने हुन्छ है त। अनि सलगजिरलो हादा भने भाँडा माझ्नु अनि त खुरुसुरुल सित्ता भन्यो भने भाँडा माझ्नु अनि सलगजिरलो हादा खुरुसुरुल सित्ता भाँडा माझ्नु अनि खाता अथवा खाता भनेको उस्तै हुनु, फिर्सा उस्तै हुनु, यो थोङ्गिरिदा भनेको भने नि उस्तै हुनु भन्ने हुन्छ है त। थोङ्गिरिदा भन्यो भने उस्तै हुनु भन्ने हुन्छ। र त्यसै गरी उम्सीको अथवा हाम्रो के त उम्सीको है त यो त्यो उम्सीको है त यसलाई बनाउनु होला। उम्सिगुल मान्दुल्दा अथवा युरी हादा खाना बनाउनु र छोरी हादा भने खाना बनाउनु र साङथे अथवा हाम्रो के त ह्यङथे भन्यो भने आकार प्रकार हुन्छ। यो साङथे र हाम्रो के त खेङ्गु अथवा ह्यङथे भन्ने आकार प्रकार। त्यसै गरी अर्को चाहिँ हाम्रो फुता खादा अनुरोध गर्नु र योगु हादा अनि खुइप हादा भन्यो भने खरिद गर्नु भन्ने हुन्छ भने अनि खुमी हादा सादा खरिद गर्नु है त भयो। हाम्रो चाहिँ अब फान्ने माले हेरौँ के छ। थरप्ता भन्यो भने फोहोर गर्नु, केको थाहा सफा हुनु, मासित्ता मिठो हुनु, मासत्ता मिठो नहुनु, मासित्ता मिठो हुनु, मासित्ता मिठो हुनु, मासु मसित्ता हुनु स्मार्ट हुनु र मसत्ता स्मार्ट नहुनु अनि पालेरो नल्दा कपडा पालेरो मालिँदा कपडा सुकाउनु र पालेरो खत्ता हुनु कपडा उठाउनु अनि अजिर लथालिङ्ग हुनु र छङथोन थोए राम्रो व्यवस्था हुनु, ओसुल नल्दा कपडा टाँस्नु अथवा कपडा सुकाउनु र ओसुल खत्ता हुनु कपडा उठाउनु भन्ने हुन्छ। अब साथीहरू यति नै छ हाम्रो 11 लेसनमा कुराहरू मिनिङहरू नै। र तपाईँले चाहिँ कति बुझ्नुभयो, पक्कै पनि बुझ्नुभयो भन्ने पूर्ण आशा गरेको छु। तपाईँले चाहिँ मजाले बुझ्नुभयो होला भन्ने आशा गरेको छु र मैले तपाईँलाई चाहिँ यसमा मजाले भनिदिएको छु र तपाईँले चाहिँ मजाले पढ्न सक्नुहुन्छ। यसरी नै मजाले तपाईँले पढ्नुभयो भने एकदम मिनिङहरूको बेस राम्रो हुन्छ। यसरी छुट्याएर पढ्नुहोला। र मैले चाहिँ तपाईँलाई चाहिँ फेरि पनि भने तपाईँले चाहिँ मेरो च्यानल पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है त। यसरी नै मिनिङहरू छ, सबै मिनिङहरू मैले राख्थेँ। अहिले हाम्रो 11 लेसनसम्म मिनिङ पुग्यो। अनि तपाईँले चाहिँ अरू पनि मजाले हेर्न सक्नुहुन्छ। मिनिङहरू धेरै छ। हाम्रो मैले पनि 17, 18को पनि मिनिङ राखिसकेको छु र 20को पनि मिनिङहरू राखिसकेको छु। भिडियोहरू माथि नै छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। ल यति नै गरौँ।